नमस्कार, म परीक्षित अधिकारी। विगत केही समयदेखिबाट यो राजनीतिको विषयवस्तुलाई लिएर यसमा अलिकति छलफल होइन, मेरो एउटा प्रस्तुतिहरू पस्किने गरिरहेको थिएँ। त्यही क्रममा यो सायद त्यही देखेर पनि होला साथीभाइहरूले कहिलेकाहीँ प्रश्न गर्छन्, त त के खुब त्यो नेताले यस्तै भाषण दिएर टाई टाई ज्याउ लाएर पुरै त्यो उ दिन लाग्छ, भाषण दिन जस्तै तरिकाले गफ गर्छस् होइन, के त राजनीतिमा जान लागेको हो भन्छन् क्या। तर एउटा के छ भन्दाखेरि अब साथीभाइले त्यो रूपले लिनु त्यो एक किसिमले हेर्दाखेरि ठिकै पनि हो। किन भन्दाखेरि अब सधैँ केही देशको लागि केही कुराहरू बोलिरहेको पनि छु अहिले राजनीतिको सेरफेरमा होइन। र यो हाम्रो अहिले फेरि सोच पनि कस्तो भने आम मानिसहरूको पनि अलिकति केही बोल्न जाने भने अलिकति बोलेको देख्यो भने पनि यसले त केही गर्छ क्या, यसलाई त राजनीतिमै जान लागेको हो कि क्या हो होइन, अझ तपाईँको राजनीतिक कुरा त राजनीति भोलि नेता बन्नु खोज्यो होला क्या हो भन्ने एउटा त्यो भान हुनु स्वाभाविक पनि हो होइन। अझ उस्तै साथीहरूले फोन गर्छन्, यार हाम्रो पार्टीमा आइज यार, हामीलाई पनि हेल्प गर्नु पऱ्यो भन्छन् होइन। तर एउटा कुरा क्लियर के बुझाउन चाहन्छु भने तपाईँहरूलाई, म अहिले कुनै पनि पार्टीभित्र आबद्ध छैन होइन, म सबैको समान रूपमा छु होइन। मैले मेरो मेन उद्देश्य भनेको नै एउटा के भन्दाखेरि देशमा भएको विकृतिहरू जुन अहिले व्याप्त रूपमा देखिरहेको छ, जुन एउटा नेतामा अथवा हामीहरूमा आम मानिसहरूमा जुन एउटा प्रवृत्ति बढिरहेको नि हो, त्यो दृष्टिकोणलाई चाहिँ चेन्ज गर्नु पर्यो है भन्ने कुरामा एउटा आम मानिसले बोल्ने भाषालाई मैले तपाईँहरूलाई प्रस्तुत गरेको मात्रै हो होइन। र एउटा कुरा हामीले के बुझौँ भन्दाखेरि देशको लागि भनेर मैले पनि नसोचेको होइन होइन, मेरो पनि एउटा भावना देशको लागि के होस्, के गर्न सकौँ भन्ने सधैँ रहिरहेको छ। र त्यो प्लेटफर्म होइन, भोलिको लागि म आफ्नो तरिकाले जे म जुन ठाउँमा छु र जुन तरिकाले मैले गर्न सक्छु त्यो गर्छु पनि होइन, अवश्य गर्नेछु। तर राजनीतिको कुरामा चाहिँ म अहिले तत्काल आउने भन्ने मेरो कुनै पनि सोच पनि होइन हो। भोलि परिस्थितिले त्यस्तै पार्यो होइन, देशमा एकदम अवस्था नाजुक भयो होइन, त्यस्तो अवस्थामा हामी सबैजना लाग्नुपर्ने अवस्था आयो भने चाहिँ, किन भन्दाखेरि राम्रो मान्छे नै लाग्न खोजेन भने त देशको विकास त हुने अवस्था हुँदैन। किन भन्दाखेरि सधैँ त्यही के अरे तपाईँको भ्रष्टहरूले नै चलाउन थाल्यो भने त अनि देशलाई अगाडि बढाउनु कसले त होइन, तपाईँ हामी नै पछाडि पर्न थाल्यो भने त त्यहाँ समस्या आउँछ हो। त्यतिखेर चाहिँ मैले सोच्नुपर्ने अवस्था आउन सक्ने अवस्था आयो भने विचार गरौँला। तर मलाई राजनीतिभित्र लागेर त्यो गर्नुभन्दा नि तपाईँहरूलाई मैले जे एउटा आफूले जानेको छु, किनभने मैले राजनीति खासै केही जानेको पनि छैन होइन, न म कुनै पनि ऊ पनि हो। त्यो हुँदाखेरि आफूले जानेको कुराहरूलाई के अरे सेयर गर्नु त्यो मेरो एउटा होइन, आफ्नो विचारहरू प्रस्तुत गर्नु त्यो मेरो एउटा त्यो आफ्नो त्यो भनौँ न एउटा के मनमा लागेको कुराहरू पोखेको मात्रै हो। हो। तर अहिले तत्कालै मलाई कुनै राजनीतिमा आउनु भन्ने त्यस्तो लाग्दैन। तर मेरो एउटा अनुरोध के मात्रै हो भन्दाखेरि साथीभाइहरूलाई, तपाईँ हामी सबैजना देशको लागि के गर्छु भन्छौँ यार होइन, गर्छु, दिनरात खट्नु भएको छ, बरु सबैजना मिलेर के गरौँ होइन, त्यहाँ तेरो मेरो अथवा म तँ भन्नुभन्दा नि होइन, कसरी देशलाई माथि लग्न सकिन्छ, कसरी देशको जनतालाई सुख दिन सकिन्छ हो, त्यसमा रहेर हामी काम गरौँ, त्यही नै मेरो अनुरोध छ। धन्यवाद।